फेरि पनि हामी आएको छौँ अर्को पार्ट लिएर है। अलिकति क्यामेराको एडजस्टमेन्ट गरिहालौँ, ठिक छ। हामी अर्को पार्टमा आएका छौँ। यहाँ हामीले जे जे पढेका थियौँ त्यसलाई फेरि डिटेलमा पढ्नेछौँ। फेरि क्यामेरा चाहिँ किन ब्लर ब्लर, ल सायद फिक्स भयो होला, ठिक छ। ल ल अब सुरु गरिदिउँ। हामीले अहिलेसम्म जे जे पढेका छौँ त्योहरू त इम्पोर्टेन्ट छँदैछ, त्यतिमध्ये सबभन्दा इम्पोर्टेन्ट इमेज कहाँ कहाँ फर्म हुन्छ, कुन कुन लेन्समा, हामीले योभन्दा अगाडिमा डिटेलमा पढेको छौँ। यदि भ्याइरहेको छैन भने तपाईँहरू एकपल्ट गएर फेरि हेर्नुहोस् यार, के भएको, तपाईँहरू एकपल्ट गएर फेरि पनि हेर्न सक्नुहुन्छ राम्रोसँग। अनि त्यसपछि हामी फेरि न्यू भिडियोतिर जान्छौँ, ठिक छ। ल ल अब सुरु गरिदिउँ। अनि न्यू भिडियो भन्दा पनि हामीले क्वेसनहरू अब धेरै गर्नुपर्ने हुन्छ र म कन्सेप्टहरू अब जस्तै अभियसली थाहा नै छ, हामीले मेन फोकस कन्सेप्टमै गरिरहेको हुन्छौँ। अब difference between real image and virtual image, एउटा कुरा याद राख्नुहोस्। जस्तै लेन्स हो भने, जस्तै यो मेरो लेन्स छ, लेन्समा यहाँ हाम्रो अब्जेक्ट छ, त कुरा हुँदैछ इमेजको। यदि अर्को साइड हाम्रो इमेज फर्म भयो भने यो भनेको हाम्रो हुन्छ रियल है। यो साइड सेम साइड भयो भने यसलाई हामी के भन्छौँ, भर्चुअल। भर्चुअल भनेको इमेजिनरी टाइप भनौँ या जुन रियल होइन त्यसलाई हामी भर्चुअल भन्छौँ। अब यहाँ अलिकति हामीले के यहाँबाट के बुझ्छौँ भन्दाखेरि ध्यान दिएर हेरौँ है। म अलिकति मिररकै कन्सेप्टबाटै अनि गरिदिन्छु है। अब यहाँ के छ, मान्छेले यो प्लेन मिरर छ है, मिरर भनेको तपाईँ बुझ्न सक्नुहुन्छ, यतातिर हाम्रो सेडेड भएको छ, यताबाट केही देखिँदैन। अब यहाँ एउटा अब्जेक्ट राखेको छ, ध्यान दिएर हेरौँ है, यो एउटा अब्जेक्ट राखेको छ। यो अब्जेक्टलाई हाम्रो आँखाले हेर्दाखेरि अब डाइरेक्ट यहाँ हेऱ्यो भने त ऐनासँग केही मतलबै भएन, डाइरेक्ट यहाँ हेऱ्यो भने है। अब यसले के गर्छ, ऐनालाई हेर्छ, ऐनाले रिफ्लेक्ट गर्छ यहाँ, फेरि यहाँ हेर्छ, ऐनाले रिफ्लेक्ट गर्छ, फेरि यहाँ हेर्छ, ऐनाले रिफ्लेक्ट गर्छ। त अब के भयो भन्दाखेरि ध्यान दिएर बुझौँ है, त के हुँदैछ, ऐना त ब्लक छ, ऐना पछाडिबाट ब्लक छ, ब्लक छ भने त्यो अर्को साइड देखिँदैन, ऐनाको यही साइड देखिन्छ इमेज है। तर हाम्रो अब्जेक्ट जुन छ त्यो यही साइड हेर्दाखेरि यो साइड देखिएन, तर त्यसलाई हामीले यस्तो एक्सटेन्ड गर्यौँ भने अर्को साइड, ऐनाको लागि अर्को साइड भनेको हाम्रो भर्चुअल इमेज भयो। किन? किनभने ऐना त ब्लक छ, तर लेन्सको लागि उल्टा हुन्छ। लेन्स के छ, लेन्स हाम्रो ब्लक छैन, लेन्सको लागि यो अब्जेक्ट हो भने, यो सपोज एउटा बोतल हो भने यो बोतल यतातिर देखियो भने यो चाहिँ लेन्सको लागि रियल इमेज भयो है, यो मिरर थियो। अब यहाँ हामीले कन्केभ मिररको कन्सेप्टबाट बुझ्छौँ। यहाँ के छ भन्दाखेरि अब्जेक्ट छ, अब अब्जेक्टको इमेज सेम साइडमा फर्म हुँदैछ, किनभने यो के हो, यो हाम्रो मिरर हो। त मिरर छ भने ब्लक छ, त मिरर त यही साइड फर्म हुनुपर्छ नि त। अब सेम साइडमा मिररको फर्म हुँदैछ भने यो चाहिँ के भयो, रियल इमेज भयो मिररको लागि। किन? किनभने मिरर ब्लक छ, तर हाम्रो जुन यो छ यसको लागि उल्टा हुन्छ। अब यहाँ के छ, रियल इमेज के छ भन्दाखेरि इन्भर्टेड छ। यो चाहिँ याद राख्नुपर्छ, जुन इमेज हाम्रो रियल हुन्छ नि त्यो घोप्टो परेको, मतलब यस्तो तलतिर परेको हुन्छ। जुन हाम्रो भर्चुअल छ त्यो चाहिँ सिधै हुन्छ, त्यो इरेक्टेड हुन्छ। तपाईँले यदि दाढी काट्ने कसैको यस्तो कन्केभ मिरर लिनुभयो भने नि तपाईँको मुख यस्तो बाङ्गो आउँछ, कहिलेकाहीँ यस्तो तलमाथि गर्नु कुनै पोजिसनमा बाङ्गो आउँछ, त्यो भनेको रियल हो है। ल अब हामीले यस्तो रियल र भर्चुअलको अलिकति अलिकति भए पनि कन्सेप्ट चाहिँ बुझ्यौँ। कुन टर्मबाट त हामीले मिररको कन्सेप्टबाट यसको कन्सेप्ट बुझ्यौँ है। अब हामी के गर्छौँ, यहाँ लेन्सको तरिकाबाट यसको कन्सेप्ट बुझ्यौँ। अब लेन्सले के भन्छ त रियल र भर्चुअलमा है। यहाँ हेर्नुहोस्, हामीले जे पनि छ नि इमेजहरू सबै डाउनलोड गर्छौँ, सो that तपाईँहरूलाई इजी होस्। के के यहाँ लेखेको छ यताउता त्यो सबै डाउनलोड गरेर यो एपको लागि मात्रै हो नि त भिडियो। सो अब यहाँ हामी के गर्छौँ भन्दाखेरि ध्यान दिएर हेर्नुहोस् है, रियल इमेज यो के छ हाम्रो मिरर हो, यो पनि हाम्रो के हो, मिरर हो। ध्यान दिएर हेर्नुहोस्, मिररमा यहाँ म उभिएको छु, मिरर लागेको छ भने मेरैतिरलाई रियल भन्छु, तर लेन्समा त केही पर्दा पछाडि, मिररमा के हुन्छ भन्दाखेरि मिररमा पछाडि सेट गरेको हुन्छ नि त, केही मतलब कलर लगाइदिएको हुन्छ, त्यो सेम साइडमा हुनुपर्छ, त्यसलाई रियल भनिन्छ। तर यदि सेम साइडमा छैन भने त्यसलाई हामी के भन्छौँ, भर्चुअल भन्छौँ। र भर्चुअल जहिले पनि इरेक्टेड हुन्छ, रियल यस्तो इन्भर्टेड हुन्छ। तर लेन्समा उल्टा हुन्छ। लेन्समा के हुन्छ भन्दाखेरि लेन्समा हाम्रो टु एफमा यो अब्जेक्ट हो, लेन्समा हाम्रो यो अब्जेक्ट छ, यहाँ अब्जेक्ट, त्यो लेन्समा त केही घेरिएको छैन, लेन्स यतादेखि उतातिर देखिन्छ। त्यो लेन्समा हामीले अर्को साइड इमेज फर्म हुँदैछ भने यो चाहिँ हाम्रो के हो, रियल हो र इन्भर्टेड। र यदि सेम साइड भइरहेको छ भने यो हाम्रो भर्चुअल, किनभने लेन्समा अर्को साइड हुनुपर्ने, सेम साइडमा छ भने त्यसलाई हामी भर्चुअल भन्छौँ। यति चाहिँ हामीले कमन सेन्स लगाएर या फेरि तपाईँ हेर्नुहोस्, हामीले के गर्नुपर्छ भन्दाखेरि पढ्ने एउटा म सिम्पल तरिका भन्छु। पढ्दाखेरि यस्तो टाइपले पढौँ कि पछि पनि हामीलाई एकदम इजी होस् सब कुरा है। तर इजीको चक्करमा सायद एउटा केही त मिसिङ हुँदैछ। रियल र इन्भर्टेडको के भयो, सायद इजीको चक्करमा ए यहाँ छ, धेरै नै इजी भयो, धेरै नै सानो भयो। अब यसलाई ठुलो गरेर यहाँ रियल र भर्चुअल इमेजको हामीले के गर्छौँ भन्दाखेरि डिफ्रेन्सहरू थाहा पाउँछौँ के हुन्छ, सिक्दैछु म पनि। ल, अब हामीले रियल इमेज र भर्चुअल इमेजको डिफ्रेन्स के के थाहा पाऊँ। सबभन्दा पहिला रियल इमेज। रियल इमेज भनेको जता छ जे हुनुपर्ने हो त्यस्तै होस् क्या। जस्तै लेन्स छ भने लेन्स यतादेखि उता देखिन्छ भने अर्कोतिर इमेज फर्म हुनुपर्छ। A image form when the light ray converge at a particular point after refraction and is known as real image. Real image भनेको कन्भर्ज हुँदा कहीँ फर्म हुँदैछ भने त्यसलाई रियल इमेज भन्छ। Image form when the ray meet at particular point after, किनभने कन्भर्ज भयो भने हेर्नुहोस् है, यदि लेन्सको कन्सेप्टमा रियल र इन्भर्टेड यदि कन्भर्ज भयो भने मात्रै अर्कोतिर फर्म हुने हो। यदि यो डाइभर्ज भयो भने त कहीँ मिट्दै मिट्दैन, मिट गर्दैन भने सेम साइडमा फर्म हुन्छ, जसलाई हामी भर्चुअल भन्छौँ। रियल हुनको लागि हाम्रो के हुनुपर्छ भन्दाखेरि लाइट कन्भर्ज हुनुपर्छ। जस्तै यो हाम्रो मिरर हो भने, सरी लेन्स हो भने लाइट जान्छ, लाइट कन्भर्ज हुनुपर्छ क्या। कन्भर्ज भयो भने अनि न कतै इमेज फर्म हुन्छ। तर यदि लाइट कन्भर्ज भएन, जस्तै इमेजिन गर्नुहोस् लाइट डाइभर्ज भइहाल्यो, डाइभर्ज भयो भने यसलाई हामीले पछाडितिर एक्सटेन्ड गर्नुपर्ने हुन्छ। पछाडि एक्सटेन्ड गर्दाखेरि इमेज हाम्रो कता फर्म हुन्छ, सेम साइडमा, त त्यसलाई हामी के भन्छौँ, भर्चुअल। यदि लाइट कन्भर्ज हुँदैछ भने रियल, होइन भने virtual. As it is a result of the actual intersection of ray of light, real image can be captured on screen. Real इमेजलाई हामीले स्क्रिनमा क्याप्चर गर्न सक्छौँ, किनभने रियल छ, रियल कुरा देख्न सकिन्छ। As it is imaginary intersection of light can't be capture on a screen. ध्यान दिएर बुझ्ने हेर्ने है। The images formed are inverted. Real image के हुन्छ भन्दाखेरि रियल इमेजहरू इन्भर्टेड हुन्छ, भर्चुअल अपराइट या इरेक्ट हुन्छ है। Converging lens produce diverging lens है। अर्को हाम्रो एकछिन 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 सिक्दैछु। Produce virtual image a concave mirror हैन, फर्म लेन्स यताउता। A real image formed on the same side of the object, virtual image back side of the mirror. मिररमा चाहिँ है, मिररमा भर्चुअल ब्याक साइड हुन्छ, लेन्समा चाहिँ भर्चुअल सेम साइडमा हुन्छ है। यसरी example image develop on a photographic film of a camera, अनि त्यसपछि developed by a plane mirror, ठिक छ। यसरी हामीले रियल र भर्चुअलको सब कुरा गर्न सक्छौँ। कुनै कुरा धेरै गाह्रो लाग्दैछ भने तपाईँले त्यसलाई फेरि ब्याक गरी गरी हेरेर राम्रोसँग बुझ्न सक्नुहुन्छ। अब हाम्रो के छ भन्दाखेरि पावर अफ अ लेन्स। कुनै पनि लेन्स भन्छ नि, ए कति पावरको चस्मा लगाएको छ। The power of a lens, what is the power of a lens भन्दाखेरि the power of a lens is a measure of ability to converge or diverge the light. एउटा लेन्सले कुनै लाइटलाई कति कन्भर्ज गर्न सक्छ या फेरि छर्न सक्छ, त्यसलाई नै हामी के भन्छौँ power of lens. It is defined as reciprocal of focal length, तर in meter, reciprocal of focal length in meter. यो चाहिँ हामीले याद राख्नुपर्छ। अब यतातिर हेरौँ है, power of a lens. Power of a lens भनेको power equal to 1 by focal length, र यसको एसआई युनिट हुन्छ डायोप्टर, जसलाई हामीले क्यापिटल डीले डिनोट। फेरि डायोप्टर त स्मल डी हुन्छ है, डायोप्टर लेख्दाखेरि स्मल डी लेख्ने हो, तर डिनोट चाहिँ क्यापिटल डीले हुन्छ। 1 diopter is a power of lens whose focal length is 1 meter. मतलब यस्तो हो क्या, पावर इक्वल टु 1 बाई, यदि फोकल लेन्थ 1 मिटर छ भने पावर 1D हुने भयो। अब 1D भनेको के हो? 1D भनेको पावर जहाँनिर 1 मिटरको फोकल लेन्थ छ। Also power of a convex lens is positive, power of a concave lens is negative. मैले भनेको छु, हामीले 4-5 पल्ट डिस्कस गरेको छौँ power of a concave lens र कन्भेक्स लेन्सको बारेमा, कुन पोजिटिभ हुन्छ कुन हाम्रो नेगेटिभ हुन्छ। यसरी हामीले सिम्पली गर्न सक्छौँ। ल अब यहाँसम्म हाम्रो भइसक्यो भने यहाँबाट हामीले अर्को पोइन्टहरू के लेख्छौँ भने power P equal to 1 by F, तर यो एफ चाहिँ हाम्रो मिटरमा हुनुपर्छ है। र यहाँ इम्पोर्टेन्ट कुरा के लेख्नुपर्छ भन्दाखेरि in case of convex it is positive, in case of concave it is negative. मेरी माया भन्छ नि, कन्भेक्स एक्स जुन छ, मेरो एक्स कन्भेक्स लेन्स, मेरो जो एक्स थियो जसको बिचमा फुलेको मोटो थियो त्यो चाहिँ पोजिटिभ थियो है। अब के पोजिटिभ, कोरोना पोजिटिभ हो कि अर्को के पोजिटिभ सोचिराख्नुहोस्।
अब हामीले सिम्पली गर्न सक्छौँ। अब यति बुझ्यौँ। अब युजेज अफ लेन्स, हाइपरमेट्रोपिया या फेरि हाइपर मेट्रोपिया करेक्ट गर्न, मायोपिया करेक्ट गर्न क्यामेरामा, अनि त्यसपछि डोरको होलमा, यस्तो हामी मुभीहरूमा हेर्छौँ नि, डोर हुन्छ ढोका, ढोकाको होलमा कोही मान्छे आयो भने यसरी हेर्छ अनि मुख टाइपको देखिन्छ नि, हो त्यस्तोहरूमा पनि यो युज हुन्छ। हाम्रोतिर त यति चोरी यताउता हुँदैन, तर फरेनहरूतिर चाहिँ यो लेन्सहरूको धेरै युज हुन्छ डोरमा पनि है। अब यहाँ एकदम ध्यान दिएर हेरौँ है। अब सबभन्दा मेन के हो भन्दाखेरि थ्योरी त हामी बुझिहाल्छौँ, क्वेसन गर्न अलिकति अप्ठ्यारो हुन सक्छ। यहाँ हेर्ने नोट मैले सुरुमै पनि लेखेर 4-5 धेरैपल्ट हामीले एउटै कुरालाई बार बार रिपिट पनि गरिरहेको छौँ। If a lens has a focal length of 40 centimeter, एउटा लेन्स छ जसको फोकल लेन्थ छ हाम्रो 40 centimeter. If a lens has a focal length of 40 centimeter, find the power of lens and also identify types of lens. ठिक छ। If a lens has focal length of 40 centimeter, कुनै पनि लेन्स छ त्यसको फोकल लेन्थ यदि 40 सेन्टिमिटरको छ भने त्यसलाई हामी एकदम ध्यान दिएर हेर्ने, त्यस्तो आत्तिनु पर्दैन। कुनै लेन्सको फोकल लेन्थ यदि 40 सेन्टिमिटर छ भने त्यो लेन्सलाई हामी भन्छौँ कन्भेक्स लेन्स। ठिक छ। प्लस यहाँ 40 सेन्टिमिटर प्लस हो। Focal length equal to 40 centimeter. ठिक छ। अब find the power, power equal to 1 by F, तर एफलाई मिटरमा भनेपछि 1 बाई 40 सेन्टिमिटर छ भने सेन्टिमिटरलाई हामीले मिटरमा चेन्ज गर्न डिभाइडेड बाई 100 गर्नुपर्छ। अब यो के हुन्छ, 100 बाई 40, 10 बाई 4 भनेको हाम्रो 2.5। Therefore power of lens equal to plus 2.5। अनि identify the type of lens, it is convex lens. सक्यो, पोजिटिभ छ, कन्भेक्स लेन्स हो 2.5। यहाँ चाहिँ हामीले यसरी डी लेख्नुपर्ने हुन्छ, या फेरि डायोप्टर लेख्छौँ भने DIOPTRE, dioptre, DIOPTRE। एकदम मजाले बुझ्ने है यो क्वेसनलाई बार बार हेर्ने। यहाँ पनि छ DIOPTRE। ठिक छ, हामीले गरेकै हो सबै कुरा। हतार हतार गर्ने होइन, एकछिन पज गर्ने, बुझिँदै छैन भने फेरिदेखि रिकल गर्ने। मैले कुनै पनि कहीँ पनि सानो त्रुटि छोडेको छैन, मतलब कहीँ यस्तो मिस भएको छैन जहाँ तपाईँलाई कन्सेप्टमा अलिकति पनि अप्ठ्यारो हुन्छ है। ओके, अब अर्को क्वेसनतिर हामी जाउँ। ठिक छ। Find the focal length of a lens which has power of having a power plus 2.0 D। त सिम्पल छ, हाम्रो पावर छ 2.0 D है, पोजिटिभ नै छ, प्लस भनेपछि focal length equal to 1 by P। ठिक छ, ध्यान दिएर हेर्नुपर्ने हुन्छ। Focal length equal to 1 by P भनेपछि 1 बाई 2.0 भनेपछि यहाँ के हुन्छ भन्दाखेरि हाम्रो 1 बाई 2 भनेको 0.5 इक्वल टु 50 सेन्टिमिटर। तर 0.5 त के हो भन्दाखेरि मिटर हो भने यसलाई हामी 50 सेन्टिमिटर भन्न सक्छौँ। देयरफोर the हामीलाई थाहा छ नि, सिन्स power equal to 1 by focal length F in meter पनि हामी यसलाई लेख्न सक्छौँ है। यसलाई हामी लेख्छौँ 1 बाई एफ यस्तो, since focal length equal to 1 by P भनेर हामीले सिम्पली यसलाई लेख्न सक्छौँ। ठिक छ, क्वेसनहरू यस्तै सोध्ने हो र यस्तो टाइपको क्वेसनलाई म भेरी भेरी इम्पोर्टेन्ट यो कारणले पनि भन्छु किनभने दुई तिनवटा कुरा छ जसले कन्फ्युजिङ गर्न सक्छ, तर कन्फ्युज हुने होइन है। एउटा दुईवटा कुरा छ, त्यसलाई रिभिजन दुई चारपल्ट हामीले गऱ्यौँ भने चाहिँ सिम्पली हुन्छ। अब हाम्रो अर्को क्वेसन चाहिँ if the focal length of a concave lens is यति। कन्केभ लेन्स ध्यान दिएर बुझौँ है, कन्केभ लेन्स छ भने यो जहिले पनि हाम्रो के हुन्छ नेगेटिभ, किनभने एक्स मात्रै पोजिटिभ थियो, यो एक्स होइन कन्केभ हो है। What is the power of a lens, हामीले लेख्छौँ यहाँ पावर सुरुमा त गिभन सोल्युसन यताउता तपाईँ आफ्नो फर्मालिटी लेख्नुहोस् है। फोकल लेन्थ 20 सेन्टिमिटर है इक्वल टु 0.2 मिटर। ठिक छ। अब power of a lens P equal to 1 by focal length in meter भनेपछि 1 बाई 0.2, 0.2लाई हामीले के लेख्न सक्छौँ भन्दाखेरि 5 minus 5D। Therefore power of lens is minus 5D। किन माइनस 5 लेख्यौँ?
सिन्स यहाँ माइनस पनि हामी लेख्न सक्छौँ, यहीँ पनि माइनस लेख्न सक्छौँ या लास्टमा पनि माइनस, माइनस भनेको साइन हो, हामीले यसरी साइन चाहिँ दिनुपर्ने हुन्छ नै, ठिक छ। ल यतिसम्म क्लियर छ सबै कुरा भने हामी के गर्छौँ, म्याग्निफिकेसन। अब एउटा कुरा म के भन्छु भन्दाखेरि म्याग्निफिकेसन भन्दा अगाडि म अलिकति उतातिर कन्सेप्टमा लग्छु। यहाँ एकपल्ट हेरौँ त सबैजना, हामीले अब्जेक्टलाई धेरै उता राखेको छौँ भने अब्जेक्ट कति बढेको छ। जस्तै अब्जेक्टलाई सबभन्दा धेरै टाढा राखेको छौँ भने अब्जेक्ट सानो बन्यो, मतलब अब्जेक्टको कम्पेरिजनमा इमेज धेरै सानो छ भने म्याग्निफिकेसन यहाँ के हुन्छ, लेस हुन्छ। सेम सेम छ, जस्तै 2F मा सेम छ भने म्याग्निफिकेसन बराबर हुन्छ, किनभने जत्रो अब्जेक्ट त्यत्रै इमेज, ठिक छ। र म्याग्निफिकेसन हाम्रो दुईटा कुरामा डिपेन्ड हुन्छ, एउटा र अर्को कुरा अझै याद राख्नु, जति नजिक इमेज फर्म भयो, जति नजिक इमेज फर्म भयो त्यति सानो, जति टाढा इमेज फर्म भयो त्यति ठुलो, जति टाढा इन्फिनिटी फर्म भयो भने त्यति धेरै ठुलो। भनेपछि यहाँ के हुँदैछ भन्दाखेरि दुईटा कुरा डिटरमाइन हुँदैछ हाम्रो म्याग्निफिकेसनमा, एउटा लेन्थ है, एउटा लेन्थ डिटरमाइन हुँदैछ है, यसको लेन्थ, अर्को हाइट हुँदैछ। अर्को कुरा याद राख्नु, जति सानो बन्दैछ त्यति कम हाइट हुन्छ, सेम सेम छ भने हाइट पनि सेम हुन्छ, म्याग्निफाई हुँदैछ भने हाइट पनि बढ्दैछ। यसको मतलब म्याग्निफिकेसनमा दुईटा कुराले म्याटर गर्छ, त्यो भनेको हाइट र इमेज डिस्टेन्स। अब म्याग्निफिकेसनको फर्मुला पनि दुईटा हुन्छ। म्याग्निफिकेसन स्मल एमले डिनोट गर्छौँ हामी। यदि हाइटको कम्पेरिजनमा गर्ने हो भने height of image by height of object भनेपछि हामीले यहाँ के बुझ्दैछौँ भन्दाखेरि इमेजको हाइट अब्जेक्टको कम्पेरिजनमा कति छ, धेरै कि कम। जस्तै इमेज ठुलो छ, अब्जेक्ट सानो छ, अब्जेक्ट सानो छ, म सानो छु, मेरो इमेज ठुलो छ भने यहाँ म्याग्निफिकेसन के हुन्छ, एम ग्रेटर देन 1 हुन्छ है, किनभने माथिको मुनिको भन्दा, न्युमिरेटर भन्दा डिनोमिनेटर भन्दा मुनिको भन्दा माथिको यदि भ्यालु धेरै छ भने 1 भन्दा धेरै हुन्छ। एम ग्रेटर देन 1 मतलब म्याग्निफिकेसन यदि ग्रेटर देन 1 आयो भने यसको मतलब के भयो भन्दाखेरि हाम्रो म्याग्निफाइड भयो, ठिक छ। म्याग्निफिकेसन लेस देन 1 भयो भने यसको मतलब हाम्रो इमेज डिमिनिस्ड भयो। त्यसै गरी म्याग्निफिकेसन इक्वल टु 1 आयो भने यसको मतलब नो म्याग्निफिकेसन, मतलब म्याग्निफिकेसन भएन, जत्राको त्यत्रै छ भन्नेको हो। अब height of image by height of object, यसलाई हामी आईले डिनोट गर्छौँ र यसलाई ओले डिनोट गर्छौँ। अर्को पनि म्याग्निफिकेसनको फर्मुला के हुन्छ भने image distance by object distance, image distance by object distance, image distance by object distance. अब हामीले के गर्छौँ भन्दाखेरि image by object equal to image distance by object distance, yeah capital डीले पनि हामी डिनोट गर्न सक्छौँ है। Image by object equal to image distance by object distance. यति चाहिँ हामीले सिम्पली के गर्न सक्छौँ भन्दाखेरि यहाँबाट गर्न सकिन्छ। र म्याग्निफिकेसनको कन्सेप्ट यही हो, बट क्वेसन गर्नुपर्छ हामीले अनि मात्रै म्याग्निफिकेसन। एकछिन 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 एकछिन, के क्वेसन छैन म्याग्निफिकेसनको, एकछिन ल अलिक हेरौँ। एकोमोडेसन अफ आइज अनि म्याग्निफिकेसनको क्वेसन त हुनुपर्ने हो, हुनुपर्ने हो। म्याग्निफिकेसनहरूको क्वेसन छ है, अहिले कन्सेप्ट बुझिरहौँ, क्वेसन हाम्रो लास्ट लास्टतिर छ, त्यहाँ हामी इजिली राम्रोसँग बुझ्न सक्छौँ। त अहिलेको लागि हामीले के गर्छौँ भन्दाखेरि भिडियोलाई यहीँ रोकौँ, किनभने ह्युमन I छ। हामीले अहिलेसम्म जे जे पढेको छौँ त्यहाँबाट रे डायग्रामहरू धेरै इम्पोर्टेन्ट छँदैछ, बट एक्चुअलमा भन्नुपर्दा सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो ह्युमन I हो। र ह्युमन आईको बारेमा पनि हामी के गर्छौँ एकदम डिटेलमा यहाँ पढ्छौँ है। ल अहिलेको भिडियोलाई यहीँ पज गरौँ, ह्युमन आईको बारेमा राम्रोसँग। तर यहाँ पनि म तपाईँहरूलाई केही केही कुराहरू भन्न चाहन्छु। हेर्नु, जस्तै के छ भन्दाखेरि हाम्रो यो अब्जेक्ट छ, ठिक छ, इमेज यता फर्म भयो भने अब म्याग्निफिकेसन पोजिटिभ हुन्छ, ठिक छ। तर अब्जेक्ट छ, इमेज यता सेम साइडमा फर्म भयो भने म्याग्निफिकेसन नेगेटिभ पनि हुनसक्छ है, ठिक छ। पोजिटिभ छ, पोजिटिभ पनि हुनसक्छ म्याग्निफिकेसन, नेगेटिभ पनि हुनसक्छ। यदि पोजिटिभ छ भने कन्भेक्स लेन्स हो, नेगेटिभ छ भने कन्केभ लेन्स हो। तर म्याग्निफिकेसन यहाँ negative only when object is between ओ एन्ड एफ, किनभने अब्जेक्ट यदि ओ यो एफ हो, ओ र एफ को बिचमा छ भने यसरी जान्छ, यसरी यसरी गरेर सेम साइडमा फर्म हुँदै थियो नि त हो। यो के हुन्छ, कन्भेक्स लेन्समा सबपल्ट पोजिटिभ हुन्छ तर एकपल्ट नेगेटिभ हुन्छ जब अब्जेक्ट हाम्रो ओ र एफ को बिचमा छ भने। यसरी हामीले गर्न सक्छौँ। Height of image, height of object र इमेज डिस्टेन्स, अब्जेक्ट डिस्टेन्सको मद्दतबाट पनि हामी गर्न सक्छौँ है। ल, यतिमै आजको हाम्रो यो पोर्सन सकिन्छ। बट हामीले अब आईहरू अनि यसको धेरै क्वेसनहरू हामी गर्छौँ। अहिले त आईको बारेमा डिटेलमा सब कुरा गर्नु बाँकी छ, डिफेक्ट अफ भिजन छ, त्यसपछि योसँग रिलेटेड धेरै क्वेसनहरू। यो टपिक भनेको सबभन्दा इन्ट्रेस्टिङ र धेरै मार्क्स क्यारी गर्ने टपिक हो। ल, यदि तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लागिरहेको हुन्छ, तपाईँहरूले बुझ्दै हुन्छ राम्रोसँग भने आफ्नो साथीहरूलाई नि सेयर गर्नुहोस्। ओके, हामी फेरि भेट्छौँ अर्को भिडियोमा, तबसम्मको लागि धन्यवाद।